नमस्कार सम्पूर्णमा, म ताराप्रसाद पाण्डे र आज चाहिँ यो पानी दिने भाँडा ड्रिङ्करको बारेमा केही जानकारी दिन गइरहेको छु। यो रस्सी हैन, यो निप्पल, यिनीहरू आवश्यक पर्छ र हामी चाहिँ यसलाई फिट गर्नको लागि एकदम सजिलो छ र यसले चाहिँ लागतमा पनि एकदम कम हुन्छ। हजुरहरूको मान्छे जस्तो दुईजना राख्नुपर्ने ठाउँमा एकजना राखेर पनि हुन्छ। र हामी चाहिँ के गर्छौँ भने पहिले यो डब्बामा हामी पानी भर्छौँ, लगभग आधा जति पानी भर्छौँ, भोरीभन्दा आधा, ठिक आधा भऱ्यो भने सजिलै पानी तपाईँको जुन अटोमेटिक जुन ड्रिङ्कर छ त्यसमा चाहिँ छिटो डाउन हुन्छ। र पहिला हामी यसमा पहिला हामी आधा पानी यो डब्बामा आधा पानी भर्छौँ र यो पानीलाई भरिसके पछाडि त्यसपछि हामी के गर्छौँ भने यसमा पानी आधा भरिसके पछाडि यो डब्बा जुन छ यो रातो कलरको, यसमा हामी यसरी तलबाट छिराउँछौँ, तलबाट राख्छौँ। यसपछि यसलाई हामी यो दुईटालाई हामी फिट गरिदिन्छौँ। यसरी यहाँ यो जुन छ यो चिज, यो जुन पानी आएर यसमा अटोमेटिक ऊ हुने चिज हो, यो पाइप हो। यसमा चाहिँ यो मेन भनेको यो हो, ड्रिङ्करको मेन भनेको यो। यसलाई चाहिँ हामी यहाँ फिट गरिदिन्छौँ। यसरी पानी आधा पानी त्यसमा भरेर यसरी हामी फिट गरिदिन्छौँ। यसरी हामी यहाँ यसरी यसलाई फिट गऱ्यौँ। जब यो गरुङ्गो हुन्छ, यो पानी आधा पानी भरिसक्यो एकदम गरुङ्गो हुन्छ, यो तल झर्छ। त्यसपछि हामी यहाँनिर एउटा लक छ, यसको यो लक छ, यो भाग यो लक छ, यहाँनिर यस्तो लक छ, यो तिनवटा लक छ। यो हामी यहाँ ठ्याक्क राखिसके, यसरी राखेपछि यसलाई हामी घुमाइदिन्छौँ। घुमाएपछि यो के हुन्छ, यो लक भयो। अब यो झर्दैन। यहाँ पानीको डब्बा चाहिँ यहाँ भित्र बस्छ, लुकेर बस्छ यहाँ डब्बा। अनि त्यसपछि अब यो तयार भयो। जब पानी यसमा आधा आधा भित्रपट्टि आधा आधा यो डब्बामा, यो सेतो डब्बामा भरिसकेपछि हामी फिट गर्छौँ। र हामी चाहिँ पानी कति झार्ने भन्ने चाहिँ यो कन्ट्रोलर हो, यसले चाहिँ कन्ट्रोल गर्छौँ, यसले हामी कन्ट्रोल गर्छौँ। अब हामी ठिक्क पानी झार्नको लागि यसलाई ठिक्क ब्यालेन्समा लगेर राख्छौँ। अब हामीलाई यति पानीको लागि यसरी यति यति ग्याप छोड्न, तलपट्टि यति यति ग्याप छोड्नको लागि भनेर हामीले यहाँ ग्याप मिलायौँ। यो भइसक्यो। अब चाहिँ पानी जोड्नको लागि जस्तो यो रेडी भयो, हामीलाई एउटा पाइप चाहिन्छ, आवश्यक पर्छ। यो पाइप त्यो ड्रिङ्कर किन्दै यो पाइन्छ र यसको टुप्पोलाई हामी यहाँ जोडिदिन्छौँ यसरी। र अब आफूलाई कति आवश्यक छ, त्यो आवश्यक पाइप काटेर, अब हामीलाई यत्रो लामो चाहिन्न, मानौ म देखाउनको लागि मात्रै हो। अनि यो काटे यहाँ जस्तै कहाँनिरबाट चाहिन्छ त्यो काटेर फेरि हामीलाई एउटा यो खालको निप्पल आवश्यक पर्छ। यो पनि किन्दा त्यो ड्रिङ्करसँगै पाइन्छ यो खालको। अनि यो हामी यसको टुप्पो जस्तो काटेर बनाइसकेपछि त्यो टुप्पोमा हामी फिट गरिदिन्छौँ। त्यो म देखाउन जान्छु। जस्तै यो टुप्पो भयो, यसमा हामी यसरी फिट गरेका हुन्छौँ। तर यो भाग चाहिँ कहाँ फिट हुन्छ भने तपाईँको जस्तै पाइप आउँछ, जुन हामीले पानीको पाइप गरिन्छ, त्यसमा चाहिँ हामी त्यो सकेट युज गरेर सकेटमा हामी यहाँ फिट गरिदिन्छौँ। अनि त्यसपछि यहाँ गरिसकेपछि अनि यहाँ हाम्रो जुन यहाँ एउटा क्लिप झुन्डाउनको लागि बनाइएको छ यस्तो, त्यसबाट हामी झुन्डाउँछौँ। रस्सीले झुन्डाइसकेपछि जब जब पानी यहाँ भरिँदै जान्छ तब यो तल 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 झुक्दै जान्छ। तल तल झुक्दै गइसकेपछि पानी यहाँबाट आउँछ अनि यो अटोमेटिक आफै पानी भोरि यहाँ जब यहाँ तल भरिसकेपछि आफै अफ हुन्छ। र म यो सिस्टम देखाउन गइरहेको छु। जस्तै अब हाम्रो यो पाइप, पानीको पाइप उताबाट आएको छ ड्रमबाट। अब हामीले यहाँ अलिअलि सफा गर्न, भाँडाहरू सफा गर्नको लागि पनि हामीले सिस्टम गरायौँ। अब यहाँबाट हामीले टी दिएर टीबाट टीको कनेक्सन हुँदै हामीले जमिनबाट गाडेर हामी फारममा लग्यौँ। फारममा लैसकेपछि यहाँ हामी यस्तो सिस्टमहरू टीहरू दिएर यो पाइपमा जुन मैले अघि कालो देखाएको थिएँ त्यो सकेट यसमा युज भयो। यो युज भइसके पछाडि यहाँबाट हामी पाइप जसरी अघि मैले सिकाएको थिएँ त्यसरी हामीले जोड्यौँ र पानी गयो। भित्र गइसकेपछि हामी यसरी रसीले झुन्डायौँ, माथिबाट रसीले झुन्डाइसके पछाडि त्यहाँ गयो, पानी त्यहाँ भित्र छ। कुखुराहरूलाई खान मन लागेको बेलामा आउँछ, खान्छ। त्यसपछि अर्को हामी सिस्टमहरू यसरी गरायौँ, अर्को पनि गरायौँ, अब हामीले यता पनि गरायौँ होइन, सिस्टमहरू यसरी गरायौँ। अब हामीलाई फारम हाम्रो लामो छ होइन, फारम हाम्रो लामो छ। अब उता आवश्यक पर्छ भने फेरि हामीले यहाँबाट फेरि जोइन्ट दिएर अर्को पाइप जोइन्ट दिएर चाहिँ हामी जति पर पनि लैजान सक्छौँ। र यसमा चाहिँ मैले एउटा हजुरहरूलाई जानकारी गराउन चाहेँ। जस्तै हजुरहरूको ब्रोइलर फार्म हो भने चाहिँ हजुरहरूले यो पाइपको सिस्टम भित्रबाट राख्दा पनि हुन्छ। तर यदि तपाईँको फारम ब्रोइलर फार्म होइन, लोकल कुखुरा फार्म हो अथवा लौकाट फार्म हो अथवा अलिकति उड्ने कुखुराहरू, अलिकति उड्ने चराहरू वर्गमा पाल्नुहुन्छ भने यो सिस्टमलाई चाहिँ बाहिरबाट राख्नु होला। किनभने तपाईँको कुखुराले यो डन्डी जस्तो मानेर, जस्तै हामीले माथि बिचमा राख्छौँ, पानी दिने चाहिँ हामीले धेरै जसो बिचमा दिन्छौँ ब्रोइलरहरूलाई, तर कुखुरालाई चाहिँ एक छेउमा दिँदा पनि हुन्छ। यो एक छेउमा दिँदा पनि हुन्छ। यो एक छेउमा दिए पनि कुखुराहरू आएर खाने हुन्छ। तर ब्रोइलरहरूको चाहिँ ठाउँ ठाउँमा धेरै दिनुपर्ने हुन्छ। तर लोकल कुखुरा, लौकाटहरू, टर्कीहरूलाई चाहिँ धेरै पानीको भाँडाहरू राख्नु पर्दैन। त्यसले गर्दा हामीले चाहिँ यो किन गऱ्यौँ, बाहिरबाट किन यो सिस्टम राख्यौँ भन्दा यो जुन तपाईँको भित्रपट्टि हुन्छ, भित्रपट्टि भइसकेपछि कुखुराहरूले, लौकाटहरूले, टर्कीहरूले अथवा अन्य अलिकति उड्ने पन्छीहरूले चाहिँ के मान्छ भने यो डन्डी चाहिँ मलाई बस्नको लागि बनाइएको भनेर त्यो डन्डीमा माथि गएर बस्दिन्छ। अनि पाइपहरू टुट्ने होइन, लप्किने, त्यसपछि जुन हजुरहरूको यो जोइन्ट छ यो जोइन्टहरू खुस्किने होइन, यसको चुडीहरू बिग्रिने हुन्छ। त्यसले गर्दा सकेसम्म चाहिँ कुखुरा यो पन्छी जुन उड्ने पन्छीहरू छ, लोकल कुखुरा, टर्की, लौकाट भयो होइन, यस्तो यस्तो उड्ने पन्छीहरूको लागि चाहिँ हजुरहरूले चाहिँ बाहिरबाट यो सिस्टम बनाउनु होला। बाहिरबाट बनाइसकेपछि के हुन्छ भने हजुरको अब यो पाइपमा गएर त बस्दिन्न, तर यो पाइप जुन बाहिरको यो पाइप छ, यो पिभिसी पाइप राखे पनि हुन्छ, अर्को पाइप राखे पनि हुन्छ, त्यो हरियो कलरको पिभिसी पाइप राखे पनि हुन्छ, यो पाइप राखे पनि हुन्छ। त्यसमा चाहिँ हजुरहरूलाई जुन सहज जुन पाउनुहुन्छ त्यही राख्नु होला। यो होइन कि हरियै पाइप राख्नुपर्छ, त्यो पिभिसी नै पाइप राख्नुपर्छ भन्ने चाहिँ हुँदैन। यसमा जस्तोसुकै पाइप युज गरे पनि हुन्छ। हामीले चाहिँ यो सिम्पलको लागि र स्याम्पलको लागि हजुरहरूलाई चाहिँ नर्मल खालको पाइप राखेर देखायौँ। र अब भित्रको सिस्टमहरू चाहिँ म बताउँछु। अब हामीले चाहिँ यो बाहिरबाट सिस्टम गराएको छौँ, किनभने यो कुखुराहरूले चाहिँ माथि गएर बसेर चाहिँ यो पाइपहरू टुटाइदिन्छ भनेर मैले चाहिँ उ गरेँ। र हामीले जस्तो यो बस्नको लागि जस्तो यो डन्डीहरू राख्यो, त्यस्तो कुखुराहरू चाहिँ त्यस्तै मान्छ, त्यो मानिसके पछाडि सबै बसिदिन्छ त्यसले गर्दा होइन। अब चाहिँ हामी यहाँनिर यसको सिस्टम बताउँछौँ। यो चाहिँ जुन पाइप आयो उताबाट, यो पाइप आयो, अघि म देखाएको थिएँ अघिल्ला फिटिङ गर्न। यो पाइप आइसकेपछि यहाँ पानी भरियो। जब यो पानी कुखुराहरूले खाइरहन्छ, खाइसकेपछि यो हलुङ्गो भएर माथि जान्छ यसरी, अनि पानी आउँछ। जब पानी भरिँदै जान्छ यसमा, अनि अटोमेटिकली यसरी अफ हुन्छ। अब यसमा भरिसकेको छ, म त्यसले गर्दा देखाउनको लागि हो। जस्तै यो पाइप यो जुन डब्बा छ यो हलुङ्गो भइसकेपछि माथि जान्छ यसरी, माथि गएपछि पानी झर्छ, पानी झरिसके पछाडि यो भरिन्छ, भरिएपछि आफै अफ हुन्छ। र यसमा एउटा फाइदा के छ भने कुखुराले फोहोर पानी खान पाउँदैन, यसमा फोहोर पानी खाँदैन। यसमा यसरी फोहोर त्यति डब्बाहरू फोहोर हुँदैन, डब्बाको माथि गएर कुखुरा बस्दिन्न। जस्तै अन्य पन्छी जस्तै यसमा जस्तै म हजुरहरूलाई देखाउँछु, जस्तो त्यो त्यहाँ गएर लौकाटहरू बसेको छ, डब्बामाथि बसेर फोहोरो गरेको छ, यहाँ यसरी फोहोरो गरेको छ होइन, यो चाहिँ गर्न पाउँदैन। त्यसले गर्दा अब हामी चाहिँ यो भाँडा हटाइदिँदैछौँ र यो सिस्टम जोडेका छौँ।
यो पानी चाहिँ यो डब्बामा पानीमा यहाँ जसरी फोहोरो गरायो, यो जबै झर्छ यसरी फोहोरो हुन्छ हैन, त्यो यसरी झर्दा झरालिदिन्छ, यो फोहोरो हुन्छ, यो फोहोरो भइसकेको छ। र कुखुराहरूलाई रोग पनि लाग्दैन त्यो गरेपछि। यसमा खुवाइसकेपछि कुखुराहरूलाई रोग लाग्न पनि धेरै हुन्छ। जस्तै अब तपाईँको कुखुरालाई कक्सिडियोसिस भएछ, कुखुराले यहाँ दिशा गरिदियो भने यो दिशा यही पानीमा जान्छ, कुखुरालाई फेरि अरू कुखुरालाई पनि सर्ने सम्भावना अत्यधिक हुन्छ। त्यसले गर्दा यस्तो सिस्टम चाहिँ एकदम राम्रो छ। यसो गरेपछि तपाईँको काम गर्ने कर्मचारी पनि धेरै राख्नु परेन, हजुरहरूलाई एकदम काममा पनि सहज हुन्छ। सबै कुराहरूले चाहिँ यो कुरा चाहिँ फाइदा छ। त्यसले गर्दा ड्रिङ्कर प्रयोग गर्नु, ड्रिङ्करबाट चाहिँ हजुरहरूको कामको जुन लागत छ त्यो चाहिँ एकदम कम हुन्छ। अब हजुर आइसके पछाडि सर्र कुखुरा हेऱ्यो होइन, कुखुराहरूलाई सर्र हेऱ्यो, हेरिसकेपछि सबै भाँडामा दाना राखिदियो, यसरी भाँडा भाँडामा दाना राखिदियो, पानीको भाँडा हेर्नु परेन। तर दिनमा एकचोटि बिहान चाहिँ यो भाँडालाई यहाँ चाहिँ सफा गर्नुपर्ने हुन्छ। यो चिसो कपडाले एकचोटि सट्ट पुछिदिनु पर्ने हुन्छ, किनभने त्यहाँ पुसेन भने चाहिँ हजुरको लेउहरू जम्ने सम्भावना अत्यधिक हुन्छ। त्यसले गर्दा टाइम टाइममा यो भाँडालाई चाहिँ पुसिरहनु होला। दिनको एकपटक पुसेर केही पनि हुँदैन, सक्नुहुन्न भने 2 दिनमा एकपटक पुसेर पनि केही फरक पर्दैन। किनभने हजुरको लेउ लाग्ने, अत्यधिक लेउ लाग्ने कारण भनेको हजुरको कुखुराको दिशा सुलीहरू गएर हो। नगइसके पछाडि त यसको लेउ लाग्ने सम्भावना एकदमै न्यून हुन्छ। तर पनि हजुरले दिनमा एकपटक पुस्नुभयो भने एकदमै राम्रो। र अब हजुरको दाना मात्रै दिए पुग्यो होइन, एकदम सजिलो हुन्छ, दानाहरू मात्रै दिन पाइयो, त्यो गर्नु होला। र अब हाम्रो चाहिँ यो लोकल कुखुरा भयो, यिनीहरू हाम्रो लोकल कुखुरा भालेहरू यिनै हुन्। हाम्रो उतातिर चाहिँ लौकाट छ। र हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। र जो कोहीले अब कृषिप्रति माया छ उहाँहरूलाई नयाँ नयाँ भिडियोहरू उहाँहरूले देख्न पाउँदा अब केही नयाँ कुराहरू पनि सिक्न पाउनुहुन्छ। पानीहरूको कुरा, पानी जोड्ने कसरी, कुखुरा पाल्ने कसरी, हरेक कुराहरू पनि भिडियोमा देखाइएको छ र अन्य भिडियोहरूमा पनि छ, अन्य भिडियोहरू पनि हेरिदिनु होला। यति भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।